Welcome everyone, me Sanjay Devkota, Nipun channel स्वास्थ्य टिप्स। म पोखरामा यो फार्मेसीमा विगत 20औं वर्षदेखि औषधि दिने कार्यमा कार्यरत छु। युट्युबमा पनि मैले विभिन्न खालका चाहिँ समसामयिक कुराहरूमा भिडियो बनाएर भिडियो राख्ने गर्छु र यसरी मैले भिडियो राख्दाखेरि र फार्मेसीमा काम गर्दाखेरि एउटा लङ टाइम स्प्रे भन्ने जुन औषधि रहेको छ, लङ टाइम बनाउने जुन स्प्रेको लागि धेरै डिमान्ड भएर आउँछ। धेरैले यो लङ टाइम स्प्रे छ छैन भनेर धेरैले सोध्नुहुन्छ, तर नेपालमा यो जुन लिगल्ली लङ टर्म स्प्रेको लागि लिगल्ली सरकारले मान्यता दिएको छैन र यो लिगल्ली चाहिँ फार्मेसीहरूमा चाहिँ बेच्नु पाइन्न। अब अन्त छ भने अलग कुरा हो, तर फार्मेसीहरूमा चाहिँ बेच्नु पाइन्न। त हाम्रो फार्मेसीहरूमा आउनेहरूले यो यसको लागि के अप्सन छ त नि भनेर धेरैले सोध्नुहुन्छ। मलाई युट्युबमा नि धेरैले अब सम्पर्क गर्नुहुन्छ, किन भन्दा अब कतिपयहरूको यो समस्याकै रूपमा रहेको छ। किन भन्दा डिले नहुने, कोही अब यसै पनि डिले गराउन चाहनुहुन्छ आफ्नो प्लेजरको लागि, अब आफूलाई अलिकति स्मार्ट देखाउनको लागि अथवा विभिन्न कारणले गर्दाखेरि सम्पर्क डिले गराउन चाहनुहुन्छ छोरा मान्छेहरू भने कतिपयहरूको समस्या छ। अब यत्तिकै कुरै गर्दाखेरि पनि स्खलन हुनेदेखि लिएर अब एक दुईचोटि मात्रै पेनिट्रेट गर्दाखेरि स्खलन हुने, एकदमै सेन्सिटिभ पेनिस भएको धेरै पुरुषहरू पनि हुनुहुन्छ, जसलाई मैले यो स्प्रेको सब्स्टिच्युट एउटा मलम हाम्रो मार्केटमा उपलब्ध छ, त्यही मलमको बारेमा हजुरहरूसँग जानकारी सेयर गर्दैछु। यसको सब्स्टिच्युटको लागि मार्केटमा लिग्नोपी र टोप्ल्याप भन्ने क्रिम उपलब्ध छ। यसमा दुईटा औषधि मिसिएको हुन्छ, लिग्नोकेन र पिर्लोकेन भन्ने दुईटा औषधिहरू मिसिएको हुन्छ। यो दुईटा औषधि मिसिएर यसले हामीलाई त्यो सम्बन्धी बेनिफिट दिने गर्छ। अब यो कसरी काम गर्छ भन्दाखेरि यसले हाम्रो जुन अब भनौँ न पेनिस अथवा कुनै पनि छालाको इन्डिङ, नर्भ इन्डिङहरू हुन्छ, छालाको अन्तिममा भएका नर्भ इन्डिङहरूलाई ब्लक गर्ने गर्छ, जसले गर्दाखेरि सेन्सेसन, यो जुन जति पनि संवेदनाहरू ब्रेनमा नपुगिसकेपछि हाम्रो ब्रेनले चाहिँ त्यहाँ संवेदना कम भएको महसुस गर्छ, जसले गर्दाखेरि त्यहाँको स्किन लाटो हुने गर्छ। संवेदनाहरू ब्रेनमा नपुगिसकेपछि हाम्रो ब्रेनले चाहिँ त्यहाँ संवेदना कम भएको महसुस गर्छ, जसले गर्दाखेरि त्यहाँको स्किन लाटो हुने गर्छ। र अब यो अरू पनि विभिन्न किसिमका समस्याहरूमा डाक्टरहरूले चलाउनुहुन्छ, जस्तो कि सामान्य माइनर अपरेसनहरू गर्न, कहिलेकाहीँ अब ट्याटु बनाउनेहरू ठाउँमा ट्याटुहरू रिमुभ गर्नको लागि होइन, लोकल्ली अब सामान्यतया यो एउटा एनेस्थेटिक औषधि हो। सामान्य यो चाहिँ भनौँ न सेन्सेसन कम गर्ने त्यो किसिमको चाहिँ एनेस्थेटिक औषधि भएको कारणले गर्दाखेरि कुनै पनि अब फेसियल अब कुनै पनि अपरेसनहरू गर्नु पर्यो होला, लेजर थेरापीहरूमा पनि यो चलाइन्छ। र इन्जेक्सनहरू लाउनुभन्दा अगाडि अब कतिपय धेरै डराउने खालका बिरामीहरू हुनुहुन्छ भने त्यो इन्जेक्सनहरू लाउने ठाउँमा हल्का लगाएर एकछिनपछि चाहिँ इन्जेक्सनहरू लगायो भने दुखाइ कम गर्नको लागि यो युज गरिन्छ। अब सम्बन्धित ठाउँ जो हामीले भनेका छौँ, जुन लङ टाइमको लागि हामीले लगाउँदाखेरि हाम्रो त्यो सम्बन्धित अङ्गलाई राम्रोसँग सफा गर्नु पर्यो। राम्रोसँग पानीले राम्रोसँग सफा गरेपछि त्यसलाई पुछेर हामीले त्यसलाई ड्राई बनाउनु पर्यो। ड्राई बनाइसकेपछि अथवा अरू कामको लागि पनि यसलाई युज गरिरहेछन्, पहिला स्प्रिटहरू अथवा भनौँ न सलाइन पानीहरूले सफा गरेर त्यसलाई सुक्खा बनाइसकेपछि त्यसमा चाहिँ ठिक्क मात्रामा थोरै मात्रामा चाहिँ लगाउनु पर्यो। पेनिसमा लगाउनुहुन्छ भने तल माथि, माथिको भाग होइन अब र पछाडिसम्मै राम्रोसँग मजाले ठिक्क अलिकति मात्रै लिएर थोरै मात्रै भाग लिएर त्यसलाई चाहिँ मजाले लगाउनु पर्यो र हजुरले 15-20 मिनटसम्म यत्तिकै छोडिदिनु पर्यो। 15-20 मिनटसम्म यत्तिकै छोडिदिइसकेपछि अब हजुरले चाहिँ जुन युज गर्नुभन्दा अगाडि अथवा सम्पर्क गर्नुभन्दा अगाडि कन्डम लाउनुहुन्छ भने यसको माथि कन्डम लाउनुहुन्छ भने यसले पर्फेक्ट रिजल्ट, अझै बेटर रिजल्ट दिन्छ। अब कन्डमहरूमा पनि हजुरले चाहिँ अब त्यही लिग्नोकेनहरू भएको कन्डमहरू लाउनुहुन्छ भने अझै बेटर राम्रो रिजल्ट दिन्छ। होइन हजुरले चाहिँ अब सम्पर्क गर्ने हो तर सिधै विदाउट कन्डम सम्पर्क गर्ने हो भने हल्का चाहिँ त्यसलाई एकदम धेरै होइन हल्का चाहिँ सफा गरेर अनि मात्रै चाहिँ त्यो युज गर्दाखेरि राम्रो हुन्छ। किन भन्दा त्यसले गर्दाखेरि हजुरको पार्टनरको पनि अब भनौँ न यौन अङ्गहरूमा सेन्सेसनहरू कम गरिदियो भने त्यसले अलिकति अप्ठ्यारो पार्न सक्छ है। त्यसलाई चाहिँ यसरी युज गर्न सकिन्छ। कम्तीमा पनि यो लगाएको चाहिँ 15 देखि 20 मिनटको ग्याप चाहिँ हुनु पर्यो। अब यो कति लगाउन सकिन्छ, महिनामा अथवा हप्तामा, डेली कसरी युज गर्न सकिन्छ? यो एकदम डेली युज गर्ने चिज होइन। अकेजनली अब एकदमै हजुरलाई त्यस्तो भयो, साह्रै गाह्रो भइरहेको छ भने भनौँ न म्याक्सिमम पनि हप्ताको एकचोटि भन्दा युज नगर्नु होला, नत्र भने अझै सकिन्छ भने यसलाई डिले गर्नु होला। किन भन्दा यसका साइड इफेक्टहरू छन्। रेगुलर यो लगाइरहनुहुन्छ होइन, यत्तिकै लगाएर पनि बस्नुहुन्छ, हजुरको कन्फर्म सम्पर्कको कन्फर्मेसन पनि छैन भने पनि यो नलगाउनु होला। एकदमै कन्फर्म, एकदमै पक्का भइसकेपछि, सम्पर्क हुने पक्का भइसकेपछि लगाउनु होला र रेगुलर युजको लागि यो नलगाउनु होला। र अब यसका साइड इफेक्टहरू के हुन्छन् भनेर जान्नु पर्दाखेरि अब यो लगाएको ठाउँमा रातो हुने, एलर्जी हुने यस्तो खालको हुनसक्छ। अब कसै कसैलाई डिस्कम्फर्टेबल हुने, अलिकति अप्ठ्यारो हुने हुनसक्छ भने कसै कसैलाई अब त्यो भाग अलिकति नभए जस्तो, किन भन्दा सेन्सेसन कम भएको कारणले त्यो भागै छैन कि त्यो पार्टै छैन कि भन्ने खालको चाहिँ अलिकति त्यस्तो खालको चाहिँ त्यहाँ केही भनौँ न छुँदा उठ्दा पनि केही हजुरले थाहा नपाएको अझै धेरै मात्रामा लगाइदिनुहुन्छ भने क्वान्टिटी अलिक बढी नै लगाउनुहुन्छ। अब धेरै लगाए राम्रो हुन्छ भन्ने सोचेर धेरै लगाउनुहुन्छ भने त्यसको सेन्सेसनै पुरै हराएर कहिलेकाहीँ इरेक्ट पनि नहुने, भनेको पेनिस उठ्दा पनि नउठ्ने त्यस्ता खालका समस्याहरू पनि हुन जान सक्छ। यो कस्ता बिरामीहरूले युज गर्नुहुन्न भनेर जान्दाखेरि मुटु रोगी बिरामीहरू, लिभर सम्बन्धी समस्याहरू भइरहेका बिरामीहरूले यतिकै पनि युज गर्नुहुन्न। र अरू पनि अब रक्त अल्पतादेखि लिएर अरू पनि कुनै त्यस्ता समस्याहरू छ, कुनै औषधिहरू खाइरहनु भएको छ भने पनि हजुरले चाहिँ युज गर्नुहुन्न। र यसलाई नाक मुख आँखाहरूमा पनि हजुरले चाहिँ पार्नुहुन्न, नाक मुख आँखाहरूमा नपार्नु होला, मुखभित्र यो नराख्नु होला।
यसलाई चाहिँ यो
लगाइसकेपछि राम्रोसँग हातहरू राम्रोसँग सफा गर्नु होला, हातहरू धुनु होला। र यसरी यो एउटा लामो समयसम्म जुन टिकाउनको लागि हजुरहरूलाई एकदमै प्रब्लम भइरहेको छ र मेडिकलहरूमा विशेष गरेर स्प्रे पाउनु भएको छैन, नेपालमा रजिस्टर नभएको कारणले स्प्रे पाउनुहुन्न, त्यसले गर्दाखेरि यसलाई सब्स्टिच्युटको रूपमा युज गर्न सक्नुहुन्छ। तर युज गर्नुभन्दा पहिला यो लगाउनु पर्ने कन्डिसन हजुरको हो कि होइन, हजुरहरूलाई यसको जरुरी हो कि होइन, यो भनौँ न यो युज गर्नुपर्ने आवश्यकता हजुरलाई हो कि होइन, हजुरको शारीरिक समस्या त्यो खालको हो कि होइन भनेर हजुरले आफ्नो डाक्टरसँग कन्फर्मेसन गरिदिनु हुन। आज यो लिग्नोपी र टोपल्याब भन्ने जुन क्रिम छ यसको बारेमा सानो भिडियो बनाएँ। यो भिडियो हजुरहरूलाई इन्फर्मेटिभ लाग्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। यस्तै यस्तै औषधि तथा अरू पनि जानकारीको लागि मेरो निपुण च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न हजुरहरूलाई अनुरोध गर्दै आजलाई बिदा हुन्छु। बाई।